OSR Digital, entertaining the nation.
के चाहिँ गर्ने होला त हौ अब? आमा, यसो सम्झनुहोस् त, तपाईँले चाबी कहाँ राख्नु भएको थियो?
त्यहाँ ताला लाएँ, हातैमा बोकेर हिँडेँ। अनि हजुरलाई दिएँ त मैले दिइनँ होला कि दिएँ?
दिनुभएको छैन हो सम्धिनज्यू। मलाई दिएको भए त सुरक्षितले राख्थेँ होला खेर। अब हजुरले हातमा बोकेर हिँड्नुभयो, कता खसाउनु भयो कता।
अब बिजोग भएन त के गर्नु? कि फुटाउँ बुढो चाबी?
एकछिन पख्न कति हतार गरे क्या तैँले पनि। अब यहाँ त फुटाउँछस्, अनि माथि के गर्छस् नि? भएभरको चाबी त्यही झोप्रोमा छ। के कुरा गर्छ गर्छ यसले पनि।
अब आमाले पनि एकैछिन हिँड्दाखेरि नलगाइकन जानुभएको भए पनि हुन्थ्यो। अब कस्तो बिजोग भयो त, नफुटाउनु नराख्नु।
बाहिरतिर जाँदा त कता घर खुल्लै छोडेर जाने र भनेर लाएर गएका हौँ के अरे।
अबेला आइन्छ, यहाँ खुला राख्नु हुँदैन भनेर नि।
के गर्ने होला त अब फेरि?
अनि पानी पो थाप्न थालिस्?
अँ।
भारी काम चाहिँ नगर्ने फेरि, आमाले गर्नु गरे गरे गर्नुहुन्छ।
थाहा छ हौ, थाहा छ मलाई पनि। अब पानी पो मैले थापिदिएको त, लिएर तिमी जाऊ न।
पख्ने एकछिन चारो के छ कुखुरालाई। अनि चारो सिद्धिएको हो र?
अब त्यहाँ नभएपछि सिधै होला नि।
यत्रो भन्नुपर्छ नि। ए
ए, यादै भएन मलाई त।
लु म लिएर आउँछु।
ल ल, लिएर आऊ, सानोलाई पनि लिएर आऊ है, ठुलोलाई मात्रै होइन नि।
ल्याउँछु नि, त्यो त भन्नै पर्दैन नि।
ल ल।
बर्बादै भयो नि अब, कतिवटा मात्रै फोर्नु फेरि। कहाँ कहाँ जानुभएको थियो त आमा तपाईँहरू?
यहाँबाट निस्किएर त्यहाँ पर चिया पसलसम्म पुगेका थियौँ।
त्यहाँदेखि अन्त पनि लाग्नुभयो कि कता कता जानुभयो?
गएको थियौँ, त्यो ओह्रालो बाटो छ नि, त्यो झरेर मन्दिरसम्म पुगेका थियौँ। यतातिर राउन्ड पनि लगाएको थियौँ। अब थाहा नै भएन
के गर्ने होला खै।
अनि के को गन्थन दाइ ढोकामा बसेर?
हेर्न, आमाले चाबी लिएर जानुभएको अरे, कहाँ खसाल्नुभयो कहाँ खसाल्नुभयो। यसो यसो गरौँ न, तँ यसो चाबी खोज्नु पऱ्यो, मलाई सहयोग गर।
होइन दाइ, मेरो त म कुखुराले चारो लिने हिँडेको, अहिलेलाई छैन। अनि भ्याउँदैन दाइ अहिले म।
चारो पछि लिएलास् क्या।
त्यो कहाँ कुखुराले भोकै राखेर भएन नि त, राख्नु पर्छ।
अब हामी भित्रै जान पाएनौँ, चाबी सबै त्यसैमा छ।
अरू बेला मैले सहयोग नगरेको दाइ, गरिहाल्थेँ नि। आज कुखुराले चारो
के गर्ने,
यति चाहिँ सघाइदिनु न बाबु।
नलिएको भए अहिले म भ्याउँदिनँ, मलाई गनाउनु नगर्नु आज।
कहाँ चाहिँ जानुभयो त, कहाँ खसाल्नुभयो तपाईँहरूले, कहाँ खसाल्नु?
कता खस्यो कता पत्तै भएन।
यसले खोज्नै पऱ्यो नि। ल हिँड्नुहोस्, कहाँ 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 देखाउनुहोस् ल, जहाँ हिँड्नु त।
ल आऊ त, आउनुहोस्, हेर्दै हिँड है, म त आँखा देख्दिनँ बडै, दायाँ बायाँ यताउता हेर।
ल हिँड्नु हिँड्नु।
हौ पीडित केटा, कता हिँडिस् हौ?
अनि कुखुरालाई चारो सकिएछ, त्यही भएर लिएर लिने हिँडेको। फेरि नयाँ चल्ला पनि हालेको छु।
हौ तेरो पनि कति चल्ला, अर्को चल्ला पनि आउँदैछ, फेरि कुखुराको चल्ला पनि हालेछस्।
नजिस्काउनु नि दाइ।
तेरो पनि चारो खोज्दा खोज्दै जिन्दगी बित्ने भयो।
मोबाइल बोकेर कता दाइ?
म पनि यो मोबाइलको त्यो उसको भात के ब्याट्री नि
के चार्जर के
सकिएछ, त्यो चार्जर जति घुसाउँछु यसमा ब्याट्री उठ्दै उठ्दैन। होइन आजकल त्यो यसो चार्ज गर्ने पनि नक्कली मात्रै पाउँछ कि क्या हो?
पैसा हालेर किन्नु पऱ्यो नि दाइ, सस्तो सस्तो हेर्नुहुन्छ होला, अनि कहाँ ठिक छ त, ओरिजिनल किन्नु न।
म जस्तो महँगो हेर्ने को छ हौ त, सस्तो भन्छ के मिलेन, अब त्यो देखाउनु पर्यो के गएर।
लु हिँड्नु अब। जाउँ दाइ जाउँ, म पनि चार्जर लिएर आउँछु, तपाईँ पनि चार्जर लिनु।
ल
अनि जान चाहिँ तपाईँहरू कहाँ कहाँ जानुभएको थियो त?
अब यो बाटो पनि हिँडे काम, उता पनि गयो काम, सम्धिनी टोइलेट छिर्नु भएको उता गएर।
अनि टोइलेट चाहिँ कहाँ छिर्नु भएको नि?
टोइलेट अलि तल हो बाबु, खै कता खसाल्नु भयो?
त्यहीँ पो खसाल्नुभयो कि
यता गएर यता गएर टोइलेट जानुभएको थियो सम्धिनीज्यू।
कहाँको टोइलेट जानुभयो हिँड्नु त? ल जाउँ जाउँ जाउँ, त्यहाँ जाउँ।
सर के डकुमेन्ट पो पुगेन भन्नुभयो?
एकैछिन है सर। अरू त सबै ठिकै छ, तपाईँको डकुमेन्ट सबै आइसकेको छ।
हजुर।
तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ पुगेन, त्यो चाहिँ चाहियो।
है, यहाँ मोबाइलमा पनि छैन क्या फेरि। म 10 मिनटमा गएर लिएर आउँदा हुन्छ?
ए हुन्छ, हस्, छिटो ल्याउनु।
म जान्छस् त पनि?
कहाँ जान लाग्यो रे?
घर गएर त्यो डकुमेन्ट लिएर आउनु पऱ्यो नि त, काम भइहाल्छ नि होइन सर ल्याएपछि?
एकदम एकदम
है?
तँ जान त म यहाँ बस्दै गर्छु।
भइहाल्छ, लिएर आउनुहोस्, जति सक्दो छिटो लिएर आउनुहोस्।
तँ जान त, यस्तो घाम छ, म बस्दै गर्छु।
है, म लिएर आइहाल्छु नि त। ल सर, ल।
हस्।
हौ भुँडीमा बच्चा हुँदा त धेरै होसियार पो गर्नुपर्छ है। मैले सिकाएको आइडिया त गर्दै होलास् नि।
नजिस्किनु नि दाइ पनि।
हौ ढुकुलेन्थ्याङ कता गएर आइस?
पर हौ साथीहरूकोमा एकछिन गएर आएको घुम्नु।
यसको पनि साथीहरूलाई भेट्ने काम कहिले नसिद्धिने हो है। घरमा भएको भए म बुढो मान्छेले दुःख पाउँथेँ। अब यसो गर, यो मेरो यो फोनको चार्ज सकिन आँट्यो कि कति 9% जति मात्रै छ।
कसो गर्नु?
योसँग गएर यसको चार्जर किनेर ले, यसको दुलो हेरेर जा कत्रो हो भनेर।
चिन्छु हौ यो त।
बुझिस्?
बुझेँ।
यो किनेर लिएर आइज।
पसलमा गएर सेयर गरिदिनु सबै भन्नुपर्छ दाइ। के साह्रो पेलेको
यसलाई त जम्मै भन्नुपर्छ नि, यसको अनि दिमाग कहाँ छ त, तेरो जस्तै त हो नि। लु त गएर लिएर आइज, म चाहिँ त्यहाँ छिटो,
ह्यात जाउँ दाइ।
फोन लानु पर्दैन?
तर छिटो आइज है, फेरि यहाँ सकिन आँटेको छ।
पर्दैन हौ फोन लानु, चिन्छु म।
आइहाल नि फेरि, अस्तिको जस्तो हराएको हराएकै गर्छ।
ल हौ ल आउँछु।
होइन, आमा त अहिलेसम्म घरमा आउनु भएन त। माथिल्लै घरतिर अल्मलिनु भयो कि क्या हो?
यही टोइलेट हो नि त?
हो, यही टोयलेट हो।
को छ हँ भित्र?
हजुर हजुर हजुर।
ए भाइ छिटो गर्नुहोस् न, मेरो आमाले त्यहाँ चाबी खसाल्नु भएको छ के, चाबी खोज्नु पर्यो।
हेत्तेरिका अङ्कल, टोइलेट त ढुक्कले पखाइदिन्न यार।
त्यसो नभन्नुहोस् न भाइ, मेरो घरको सबै चाबीको झुप्पो नै आमाले त्यहाँ खसाल्नु भएको छ। बरु तपाईँले खोजिदिनुहोस् न, यताउता सबै खोजिदिनुहोस् त। खोजिदिनुहोस् न भाइ, खोजिदिनुहोस्, त्यसो नभन्नुहोस् न।
कति तनाव भयो, कता खसाल्नु भयो होला?
ए भाइ तपाईँ नखोजिदिने भए खोल्नुहोस् न, म खोज्छु।
हजुर।
ला ला बिचरा हेर त, यो लुसीको त बिजोग भयो त हौ, केही खान पाइनँ त यसले त।
त्यही त है।
सुन्न रची, केही छ त तेरोमा खानेकुरा छ भने ल्याइदिन।
ला मेरोमा त केही छैन त।
के गर्ने होला त है, यसलाई हेर त वरपर कुदेको छ। सुन्न, यो सामान लिएर बस्दै गर कि त, म त्यहाँ लिम्बुनी दिदीको यहाँ केही छ कि लिएर आएर भए पनि खुवाउँछु।
अब लिम्बू दिदीकै घरमा जाने भए त मै जाँदैछु। अस्तिदेखि लिम्बू दाइले खुकुरी लगाएका थिए, खुकुरी पनि लिएर आउँछु, केही रहेछ भने ल्याइदिन्छु नि त।
ल अन्त ल जा जा, छिटो ल्याइदे ल, भोक आयो यो।
ल ल ल म गएँ। ल ल।
के गर्ने होला त अब, कस्तो गरम छ, हात पो दुख्यो। पख लुसी पख, खानेकुरा आउँदैछ तेरो, पख।
दाइ अरू केही चाहिन्छ?
केही चाहिँदैन भाइ, भयो
बाजी सक्यो भने दाजु?
सक्यो।
लु जाउँ अब चार्जर किनेर आउँ अनि लगेर जाउँला।
अब कहाँ चार्जर किन्न जानु हो भाइ? त्यत्रो भारी बोकेर चार्जर किन्न जान्छ हो? जाऊ नि तिमी आफै।
अनि यत्रो बेर चाहिँ मलाई के गर्नु भएको त? अघि अनि जा किनेर लिएर आइज भने एक्लै गइहाल्थ्यो त।
एकछिन ए पक्, एकछिन पक पक, एकछिन पक जाऊ भाइ जाऊ, एकछिन पक यो भारी लिएर जानु पर्यो।
हेत्तेरिका चार्जर किनेर लिएर जाँदा सँगै जाँदा भइहाल्थ्यो त। अनि
कहाँ चार्जर किन्न जानु? एकछिन पक् ल पक भाइ, अलिकति यहाँ हेल्प गरिदेऊ त।
हेर्न
के गर्नुपर्ने?
यो घरसम्म लिएर जानु पर्यो।
मलाई हतार छ हौ त्यो।
घरै हिँड्यो नि त, अनि दुईजना सँगै जाँदा भइगयो त।
अँ
मलाई यत्रो भारी चाहिँ भाइ गर्दैन त्यति यार,
हेत्तेरिका यो दाजु त मान्छे त हो रहेछ हौ क्या तिमी त।
त्यति गर्दै भाइ
खालि के अघि मलाई चार्जर एक्लै किनेर आइहाल्थ्यो नि नाथे।
यस्तै काका छोडिदियो मामा, जान्छौ तिमी पनि?
नरिसाउ भाइ, ऊ चार्जरले हिँडेको जाउँ।
कहाँ तेरो टाउकोमा चढेर जानु माथि? हावादेखि छैन साथीहरू यार।
अरे हौ बुहारी, कता हिँड्नु भइसक्यो कि बुढालाई बच्याउनु थाल्यो आजकल?
तपाईँ कहाँमा हिँडेको हौ दाजु?
अनि किन हौ मेरोमा चाहिँ?
अब अस्तिदेखि एउटा खुकुरी लानुभएको थियो नि हजुरले, खै ल्याइदिनु भएन, त्यही लिन आएको म त।
च्या साँच्चै हो त अघि त्यो खुकुरी त अस्ति त्यो हाम्रो गाउँबाट आएको छ नि कुटमेरे साइला, त्यसकोमा कुखुरा काटी खाने भनेर त्यता लगेको, उतै पो बिर्सिरहेछ त।
अँ
अनि अहिले चाहिने?
अहिले नै चाहिने हो दाजु।
लु म ल्याइदिन्छु। हुन्छ म बस्दै गर है त, म लिएर आइहाल्छु।
ल ल दाजु छिटो आउनु है त।
आइहालेँ।
बाबु म त हिँड्नै नसक्ने भएँ के अरे, के गर्नु?
धेरै हिँड्नुभयो जस्तो छ। अघि कहाँसम्म हिँड्नु भएको थियो तपाईँहरू?
आएको त यति नै हो, अलि तलसम्म पुगेका थियौँ, अलि तलसम्म।
कहाँसम्म पुग्नु भएको थियो? त्यहाँसम्म जाउँ नि त, पाइहालिन्छ कि नपाए फर्क्यौँला।
हुन्छ हुन्छ हुन्छ।
हिँड्नुहोस् आमा, हिँड्नुहोस्।
खै कता खसाल्नुभयो सम्धिनज्यूले?
धेरै दुख्यो?
दुखेर हिँड्नै भएन, पाइलै सार्नु सकिनँ।
ल ल बिस्तारै अब भेटी पो हाल्छ कि। कता खसाल्नुभयो कता, अब म पनि सँगै थिएँ।
अ कुटमेरे बोल्दैन। ल यसले त आधा किलोभन्दा ठुलो चाबी झुन्डाएर कता गयो यति नै बेला फेरि। हेलो, ए फोन गएको भए पो हेलो।
अनि चाहिएको बेला फोन नउठाउने चाहिँ के रोग हो यस्तो यार? अब त्यहाँ एउटा अलघाँडो छ नदी नहुने, यसले फोन उठाएन, खत्तम गर्ने भयो हत्तेरिका।
हो, अनि कहाँ हराएको हो अनि?
खै कहाँ हराए हराए, अब खोज्न त गएका छन्, भेट्ने हुन् कि नभेट्ने हुन्। दिदी उहाँ बाहिरै हुनुहुन्छ।
खोइ त रहेनछ?
छैन अरे, छैन अरे।
दोकानसम्म जाने हो त?
हाम्रा गएका छन्, म फोन गरिदिन्छु नि त है।
ल त ल ल।
के गर्नु, कुकुर भोकले मर्न लागिसक्यो लुसी।
बिस्तारै बिस्तारै, रोक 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 रोक, फोन आयो, फोन आयो क्या, निकाल्न मिल्दैन नि त।
के भयो फेरि काका? हेत्तेरी,
एकछिन पख न, किन हत्तेको अब अन्त?
ए सुन न, त्यहाँ लुसी भोकले मर्न लागिसक्यो, एक प्याकेट बिस्कुट पनि ल्याइदेऊ है।
ए ल ल ल ल, म ओर आइसकेको थिएँ। ल
के रे के परे
त्यो लुसीलाई बिस्कुट लगिदिनु पऱ्यो, तेरो लुसीलाई।
फेरि? ए ल लिएर आउनु, लिएर आउनु त।
एकैछिन पख न, के भएर
ल ल,
मैले। ल ल ल आइहालेँ। आन्टी यता आउनु त पसलमा।
सर हजुरले खाजा खानुभयो?
खाजा खा छैन।
जाउँ न त खाजा खाऊँ यतै।
होइन, खाजा एकछिनमा खान्छु म, चिया चाहिँ खानु मन लागिरहेको थियो।
मगाइदिनु सर?
होइन होइन, म एकछिन यसो त्यो बाहिर गएर यसो हावा, खुल्ला हावा नि खान्छु नि, धेरै बेर भयो, त्यसले टाइम पनि लगायो है। म चिया खाएर आउँछु नि त ल।
ए हुन्छ सर, ल हुन्छ, के यतै मगाउँछु त सर म?
होइन होइन, तपाईँ खानु न है।
ए भाइ, आमाहरू अघि यहाँ चिया खान आउनु भएको थियो अरे है, चाबीको झुप्पो यहाँ खसाल्नु भयो कि भनेर सोध्न आएको भए।
कस्तो चाबी थियो र?
झुप्पै थियो,
खोइ झुप्पै थियो भने त मैले देख्नुपर्ने, यता त खसाल्नु भएन होला।
खसाल्नु भएन है।
हजुर।
ए आमा यहाँ पनि छैन रे, जाउँ हिँड्नुहोस्।
होइन, म यहाँ आउँदाखेरि हातमा झुत्तो भएको मलाई अहिले याद आएको छ।
अब यहाँ छैन रे, अब जाउँ हिँड्नुहोस्। अन्त जाँदाखेरि खसाल्नु भयो कि, हिँड्नु।
यो त पक्का भेटिन्छ भनेर पो आएको त बाबु।
कहाँ खसाल्नु भयो, कहाँ खसाल्नु भयो नि तपाईँले, बर्बादै गर्नुभयो नि। ल हिँड्नुहोस्।
अरे भान्जा कता? अब किन नभोले फेरि कहाँ हिँडेको भनेको क्या भान्जा?
यतै जान्ला। तपाईँ चाहिँ के हो, कहाँ हो?
ए भेनाको चार्जर बिग्रेर अनि बुढाले यहाँनिर छिटो चार्जर ले कि ले भनेर यहाँ चार्जर किन्नु।
अनि तिम्रो भेनाको त कहिले मोबाइल बिग्रिने, कहिले चार्जर बिग्रिने, के हो दाइ, दिमाग खराब।
अनि चार्जर बिग्रेपछि त के त अनि चार्जर अब किन्नु आउनु पऱ्यो नि त अनि।
ल कता हिँड्नु भयो? जाउँ चिया खानु।
यस्तो गर्मीमा चिया नखाउला भन्छ।
ए तेरी मामा भान्जा नाताले नखाए नि दाजुभाइको नाताले खुवाउँ कि, भान्जा चाहिँ नभन्नु नि यार।
छोटा
जाउँ हिँड्नु चिया खाउँ, म खुवाउँछु।
बुढोले लेङलेङ गरिरहेको छ चार्जर छिटो ले भनेर।
ए हिँड्नु न हिँड्नु, केही हुन्न कि यार।
खानु र चिया।
खै के लफडामा पार्नुहुन्छ हौ तपाईँ यार, हतार भएको बेलामा? यो तपाईँको त बेहोरै छैन क्या काका।
के गर्नु त हौ, जाने हो त, तेरो स्कुटरमा लाग्यो नि मेरो ख्याल गर्छ।
ल भयो, यति छोडिदिनु, आउनु।
लु लु ल ल बस स्कुटरमा।
भन्
ओए म त्यो अफिसमा बस्दा बस्दा बोर लगाएर यता चिया खान आएको छु ल बाहिर।
फेरि कहाँ हौ, नगरिराख्न हौ, कस्तो के खाके त्यसो गरे?
तँ किन रिसाइरहेको? तँ चाहिँ घर पुगेको छैनस्?
यहाँ काकाले दिमाग खराब गरिरहेको बेलामा पनि दिमाग, म आइहाल्छु गएर, पुग्न आँटिसकेँ। ल बस्नु छिटो
भयो खै मलाई बस्दै राम्रो छ, बारिसक्यो यो।
छिटो बस्नु।
एकैछिन है, यसरी उठाइस् भयो भयो हिँड।
भयो भयो, बस्न पनि टाइम लाउनुहुन्छ क्या तपाईँ हतार भएको बेलामा यार।
ल हिँड्ने हिँड, तँलाई हतार भएछ अनि।
आक्का हो, आज त अनि पुरा घर सरसफाइमा लाखेछ त यो छोरी मान्छेहरू सबै।
यता फ्याल्नुपर्छ। यत्तिकै बस्नुभन्दा यति सफा गरौँ भनेर नि दाजु।
नानी तिम्रो खुकुरी त छैन हौ अहिले त।
मेरो खुकुरी होइन हौ दाजु, जे पनि बोल्नुहुन्छ, फलामको खुकुरी हो त्यो।
अनि फलामकै होस् न, फोन गरेको शुद्ध मान्छे पनि छैन, फोन गरेको पनि उठाउँदैन। अनि तँ चाहिँ के हेरेर बसेको? यो बुढोलाई भोक लाग्यो भने अलिकति पनि तेरो कमान सेन्स छैन, जा त खाजा बना।
होइन तिमीले चाहिँ म निस्किने बित्तिकै चाहिहाल्छ। के खालको मान्छे रहेछ यो?
अब भोक लाग्यो त यी यस्तै खालको, अस्ति कस्तो देखेर आइस हो त्यस्तै खालको। लु जा त्यो खाजा बना।
नरिसाउनु है दिदी।
जहिले रिस उठ्यो जहिले रिस उठ्यो, बिगार्ने उही रिसाउने। अनि मुकुन्दे चाहिँ खै त
चाबी हराउनु भएछ नि त दाजु आमाले, अनि त्यही चाबी खोज्न जानुभएछ आमालाई लिएर।
ल अब कता हरायो त आमैले फेरि?
खै कता कता घुम्न जानुभएको, त्यहाँ भेटिन्छ कि भनेर जानुभएको, भेटिएन भने त बर्बाद।
अब यत्रो हुन्छ कता खोज्नु अब?
अब यो फोहोर के यहाँ राख्नु, फ्यालिदिन्छु।
उति फ्यालिदिउँ होला। बिचरा यो लुसी पनि आज मर्ने भयो भोकले हेर आलस्य भएर सुतेछ।
जानवरलाई त दुःख नद्याउ न, तिमीहरूले त्यसै दुःख पाउँछौ। लुसी आइज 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 यहाँ आइज, हो हो आइज आइज हो आइज आइज हो। उता र यता कुद्दैछ बिचरा। अ बाबु यो बिस्कुट मलाई then. खोइ कस्तो रहेछ हेर्छु त। Then they यहाँसम्म त। यो फ्रुटी त चाहिएन कि, यो 50 रुपियाँ पर्दो रहेछ। तँलाई म 100 रुपियाँ दिन्छु, यो दे ल। लु यी 50 अनि अर्को 50 ल। यस्तो लु क्षमा त, अनि यस्तो दुईटा लिएर आइज लु जा। आठो छ नि केटा।
जुस्ती खाऊ ल तिमी, लु जा।
जा
यति भयो त भयो नि त।
लुसी ल
बिचरा रालै चुहाइसक्यो हेर्छु म।
भोकले नि हौ बिचरा।
दिँदै दिँदैनौ त अनि।
हालिदिनु दाजु, हालिदिनु।
ल ल ल खाँदैन त फेरि। त्यत्रो 100 रुपियाँ तिरेर किनेर दिएको त नखाँदो पो रहेछ। हुनु पनि यो मुकुन्देको नि छोरा पनि उस्तै, छोरी पनि उस्तै, बुढी पनि, अब सबै बिग्रेको ल, सबै उस्तै।
यहाँ राखौँ न सेन्टरमा, ठिक्क दुवैजनालाई भ्याउँछ नि। ल ल ल, के गरिराख्नु भएको छ हौ बाहिर बाहिर? के भयो?
आमाले उहाँ चाबी लाएर जानुभएको छ, चाबी नै हराउनु भयो।
हरायो रे? ए दिमाग खराब। बुवा खोइ?
बुवा पनि आमाहरूसँगै जानुभएछ खोज्नलाई चाबी। भेट्नुहुन्छ कि भेट्नुहुन्न तनाव।
कसको फोन आयो फेरि? अँ पवन भन्।
चाबी भेटियो?
कहाँबाट भेटिनु नि, खोजिरहेछौँ।
के तरिका के गर्ने अनि? यहाँबाट ऊ लानुपर्ने छ, राष्ट्रिय परिचय पत्र लानुपर्ने खोइ त। अनि के गर्नु, चाबी फुटाइदिउँ क्या हो?
कहाँ फुटाउने कुरा गर्छस्? फुटाउनु हुँदैन। अब एउटा फुटाएर हुन्छ र सबै फुटाउनु सकिँदैन।
के ल्याङ त अब अनि?
तेरो बाबुले के भन्यो? नफुटा
नफुटा भन्नुहुन्छ हौ। अब के गरेर त्यो चाहिँ
फुटाउनु पनि कसरी फुटाउँछस्? आधी किलोको यत्रो छ।
फुटाउनु त फुटिहाल्छ नि, ड्यामको ड्याम हानेपछि फुटिहाल्छ नि फुट्न त।
यहाँको मात्रै फुटाएर हुन्छ, सबैतिर लगाएको छ अनि चाबी भेट्नु पर्दैन।
नफुटा। यत्रो यहाँ आइडिया मास्टर उभेको यिनीहरूको दिमाग।
ल लाउनु नि त तपाईँको आइडिया के गर्ने भन्नु त लु।
मसँग आइडिया छ। म एउटा आइडिया लाउँछु कि ठ्याक्कै।
हौ म लाग्छु ल, तिमी एकछिन बस्ने रहेछौ कि? हाम्रो बुढोको बानी तिमीलाई थाहा छँदैछ, ल्याङल्याङ गरेर उसको चार्जर फेरि यहाँ छ, किनेर बोकेको छु, फोन स्विच अफ भइसक्यो होला बुढाको। यसो गर, तिमी एकछिनमा आउँछौ होला कि भान्जा, म चाहिँ लाग्दै गर्छु ल।
ल दाइ ल जानु। ओ दाइ क्युआर ल्याउनु त कति भयो?
ल भाइ, हामी कहाँ त क्युआर छैन नि, क्यास मात्रै हो।
अर्को एउटा चिया ल्याउनु नि त।
अनि यो डोरी लाएर चढ्न सकिन्छ त?
तेरो चुप लाग्न कि आफू जान्नु कि भनेको मान्नु?
भनेको मान्नु। यहाँबाट ठेल्नु त काकालाई पनि
यहाँबाट उता जा, त्यहाँ घोच्छ है काँटीले फेरि। स्याबास
ए लुसी उता।
स्याबास। पीडित भए पनि ठिक रहेछ केटो।
अनेक थरी तपाईँ नि भन्ने अनि
यहाँदेखि माथि
बढाउको दिमागलाई नि बढाउ हुन्छ त, यहाँ अल्झाउने कसरी त अब?
हात्तेरी उताबाट पर हान त, त्यो माथि फलाममा हान।
ट्राई गरौँ त।
ल म चढ्न चाहिँ सक्छु कि सक्दिनँ यहाँबाट भन्नेमा टेन्सन छ मलाई।
तैँले भने बाँदरसँग मित्लाको भनेको होइन, सकिहाल्छस् नि।
ए ल्याङ नगर्नु न बढाउ, फेरि दिमाग खराब गरिराख्ने कि। अर्को टुप्पो चाहियो होला नि त त्यहाँ फेरि।
त्यहाँ छिराउनु पऱ्यो नि त।
झऱ्यो अब
यस्तो बुद्धि इँटा बाँदर हान।
इँटा इँटा खानु पर्ने। एकचोटि ट्राई गरौँ भनेको त।
ऊ त्यो हालिदिन्छ त्यो फलामको चोकेमा।
अर्को त अर्को त्यो अर्को लिनु पर्ने भएन, त्यहाँ बाँधिनु पऱ्यो नि त।
अब मन्दिरमा पनि भेटिएन।
त्यही त नि।
कहाँ चाहिँ जानुभएको त तपाईँहरू?
कहाँ कहाँ जानुभएको थियो? अझै टाढा जानु हो?
ए त्यहीँ कता कता घुम्यो, कता कता छ।
कति चाहिँ हिँड्न सक्नु भएको त फेरि तपाईँहरू पनि?
जाम अब टाइम पास घरमा बसेर के गर्ने भनेर हिँडेको के अरे, यस्तै भयो नि।
अब कता चाहिँ जाने फेरि? अब कता कता जानुभएको थियो देखाउँदै जानुहोस्, खोज्नु त पऱ्यो नि।
हुन्छ, गएको ठाउँ जति देखाउँछु के अरे।
यही बाटो नि हिँड्नु भएको थियो होइन?
हिँडेको छु।
बल्ल ठिक गरिस् लु।
म सक्छु त यहाँबाट भने।
ऊ त्यहाँ जान, ऊ त्यहाँ टेक अनि यहाँ टेक हो।
यहाँ टेक अनि कहाँ टेक्नु
अब? अब यहाँ माथि जा।
काटी छ
हतारको बेलामा के के लफडा हो यार।
यसको उसमा टेकेर जा, लड्छस् है फेरि, लडिस् भने अर्को अबुकाल पर्ला।
काँधमा?
जा जा जा, अर्को अबुकाल पर्ला फेरि लडिस् भने। बिस्तारो जान, लडिस् भने म आइडिया मास्टर फेरि यहाँ फेल खान्छु।
हुन्छ कि? ए ल,
कमन सेन्स चाहिन्छ, देखिस् पीडित केटा, म आइडिया मास्टर।
आइडिया दुखेर कानमा चढाउने म आइडिया मास्टर।
तेरो त त्यति नै चढाउने नै दुखै पाउने आइडिया छ, त्यसै पीडित हो।
तपाईँको आइडियाले काम गरेन हो बडो, त्यो भित्रको यहाँ बाहिरको चेन गेट पनि लाउनु भएको रहेछ आमाले। चाबी चाहिँ त्यहीँ रहेछ कि, एउटा डन्ठी दिनु त, त्यो चाबी तान्नु पऱ्यो कि।
कहाँबाट डन्ठी?
एउटा लौरो
बुहारी, उ त्यो दे त यता।
तपाईँले ल्याउने गरिदिन्छु।
ए पर्दैन, यहाँ हेर त्यो फाल्नु पनि आइडिया चाहिन्छ, देखिस् हातमै फुत्तै, त्यस्तो पो हुन्छ त आइडिया।
लाग्छ है मलाई।
हेलो।
अँ भेना भन्नु त।
यहाँ सुन त, यहाँ खाजा खानु पर्यो कि? त्यहाँ घरमा ऊ सकिएछ कि त्यो ल ब्याटेरी सकियो फेरि। अघि चार्जरले भनेको यो पनि काम छैन। ओइ कता गयो त्यो फेरि? तिमीहरूसँग नम्बर छ?
मसँग कहाँ हुन्छ?
खोइ यहाँबाट झर्नु पर्यो म।
ए बिस्तारो झर है।
हजुर
बिस्तारो झर, लड्छस् है। बुहारी त्यो मेरो साले केटाको नम्बर छ?
छैन हौ दाजु, मसँग कहाँबाट आउनु?
भन त, यहाँ कस्तो अप्ठ्यारोमा परिरहेको छु हेर, आउँदा खोज्दैछु क्या यहाँ चाबी हराएर यहाँ म डाँडा डाँडा छत छत चढ्दै यहाँ उ गरिरहेको छु। आउँछु आउँछु पख काट।
अहिले टेन्सन नगर्न, लोड पहिला यहाँ झर।
के भयो?
त्यस्तो अप्ठ्यारोमा उभिएर फोन उठाउँछ।
त्यो मिल्न हुन त। यो चाहिँ समात्नु
खसा खसा।
काका यहाँ थाम्नु है, थाम्नुहुन्छ नि? तर बच्चाको बाउ भएको मान्छेले यति मुला 50 केजीको मान्छे नथाम्ने भन्ने त हुँदैन नि त।
अब यता टेक। यहाँ टेक, तर काँटी छ नि।
ए काँटी छ, काँटी छ यार। ओहो
आपतमा के के गर्छ?
उतै निस्किने हो। उतै झरे भइहाल्छ, उतै निस्किनु पर्दैन।
अनि चप्पल यहाँ छ नि त। ल
ओइ, त्यो मेरो साले केटाको नम्बर छ होइन तँसँग?
छ।
ल यता आइज ल।
किन? यो हतार भएको बेलामा जे पाए त्यो काम नराइरहनु।
त्यो साले केटालाई फोन गर त। साले केटालाई।
किन?
उहाँ तेरो बढी आमालाई तेल चाहियो अरे हौ लिम्बुनीलाई यति बेला।
दाजु।
अँ भान्जा।
ओ मामा।
मामा होइन कि यता लिन, म बोलिहाल्छु नि। यहाँ सुन त, होइन तैँले अहिलेसम्म के गरिस् भन् त? यत्रो लामो बेर अघि तँलाई त्यो
के भन्न आँटेको तँ चाहिँ फ्याटाफाट भन्नु न, कत्रो
हल्ला नगर्न एकछिन। त्यो चार्जर अघि ल्याएको भए मेरो मोबाइल अफ हुँदैन थियो, यहाँ बोल्दा बोल्दा मोबाइल अफ भयो। त्यो इम्पोर्टेन्ट कहाँ कहाँ देश विदेशबाट यस्तो आइडिया मास्टरलाई फोन आउँछ भन्ने तँलाई थाहा थिएन?
छिटो मिलाउन बढाउ त या दिमाग खराब।
छिटो के हो भन्नु न, उसलाई ढिलो भइसक्यो अनि।
भन्दै त छु त, किन ढिलो गरिस् त्यो चाहिँ भन्न मलाई।
ए तेरो क्या हो, तँ के ल्याउनु लगाएको त्यो चाहिँ भनिहाल्नु न छिटो।
ए सुन त, तेल लिएर आइज, तेल आधी लिटर होइन 1 लिटरले, 1 लिटर होइन 1 लिटर 1 पावा जोडेर।
ए तेरो क्या के को एक पाउ र एक पाउ? तपाईँको बेकारको त साला त्यो मामालाई बेकारमा त काट्नु न,
छिटो तेल लिएर आइज ल।
कस्तो फोन आयो कि यहाँ? हजुर
सुन्नु न, मेरो इमर्जेन्सी परेर म बाहिर निस्किनु पर्ने भयो कि सर? अफिसै बन्द गरेर बाहिर निस्किनु पर्ने भयो। हजुरको त्यो मैले भनेको थिएँ नि राष्ट्रिय परिचय पत्र भोलि ल्याइदिनुहोस् न, भोलि बिहान फर्स्ट आवरमा ल्याउनु न ल सर।
ए
भोलि बिहान चाहिँ फर्स्ट आवरमा आइज है त सर।
तेरी अब नआउनु भन्छ, यत्रो दुःख गरेर लफडा गरिसके या तेरीका दिमाग खराब।
मलाई हतार लागिस् नि, ठिक्क पऱ्यो।
अँ भन् त।
आइडिया मास्टर मान्छे अब ताला चाहिँ के गर्नु?
त्यो कन्सल्टेन्सीबाट त नआउनु भन्थ्यो नि त।
आइडिया छ
तँ हिँड्दै हिँड्दै आइज ल।
ए मुला हावा कुरा नगर यहाँ चिया खान आएको क्युआरै चल्दैन भन्छ यार। तँसँग त क्यास थियो होइन, यहाँ चाहिँ क्यास बोकेर झ्याउ बोके कसलाई मागिरहनु अब यार।
हे तेरिका ल,
नराख्नु मुकुन्द दाइले भाउजूलाई
त क्यास पैसा छ अलिकति?
त्यो गधालाई म सम्झाउँछु के,
क्यास पैसा छ त कलुवा अड्क्यो अरे क्या त्यहाँ पैसा कतिको खायो अब त्यसले, पुग्छ पनि होला।
कति चाहिने हो फेरि, छ कि छैन?
अरू छैन होला है बडाउसँग छ? दिइराख्नु न।
मसँग हुँदैन पैसा, अनि मसँग भइहाल्छ नि।
खै ल्याउनु नि त, ल्याउनु नि त।
ल 5 ल 10 पनि लैजा।
ए तेरी खै यो पनि ल्याउनु। काकासँग त हुँदैन, तपाईँसँग पैसा यो समात्नु त।
छैन यहाँ मसँग त।
काकीले तपाईँको सबै शक्ति हाल्नुहुन्छ, कहाँबाट तपाईँसँग हुन्छ त? म आइहाल्छु ल।
मजाले घोच्ने हामीलाई छ क्या, तपाईँ घोच्ने, तपाईँ पनि मलाई घोच्ने, ऊ पनि।
अब घोच्ने नै काम गर्छौ त तिमीहरूले।
धेरै दुख्यो आमा खुट्टा?
हिँड्नै नसक्ने भएँ बाबु, म त धेरै हिँडेँ।
ल सबैजना जम्मा भएर बसेर आएको छौ त तिमीहरू।
भेटेन होला होइन चाबी?
के को भेटिनु? भेटेन नि, आमाको खुट्टा मात्रै दुख्यो। अब के चाहिँ गर्ने होला त?
दाइ के गर्ने हौ? अहिले त भन्दै हुन्थ्यो त।
हो यसरी सोध न आइडिया मास्टरलाई, अनि पो भन्छु त। म यत्रो आइडिया मास्टर हुँदा हुँदै के को यसको मसँग एउटा आइडिया छ।
के आइडिया छ तँसँग?
यसको आइडिया भनेको फुटाउने हो।
अब यो त फुटाउला, सबै फुटाउनु पर्ने भयो।
फुटाउने जा,
पर त दाइ पर।
केले फुटाउने?
फुटाउनु दाइ,
फुटाउने केही चिज खोज त।
जा त घर गएर केही लिएर आइ त।
म लिएर आउँछु दाइ घर गएर ल।
घर होइन, यही छेउछाउमा ढुङ्गा खोज्न यत्रो बाघले खाइ नसक्नु चाहिँ।
त्यहाँतिर छ कि हेर त,
बल भैँस हुँदा त उहिले उमेरमा त यो त म बक्सिङले पनि फुटाउँथेँ हौ यत्तिको।
फुटाउनै पर्यो भयो।
यसले हुँदैन होला। ए
ह्यात्तेरी
त्यसले होइन दाइ, त्यो सिमेन्टीको
ढुङ्गै भेट्यो ल,
ल हान ठोक
हातमा हाल्लास्।
कसैलाई ढुवाङ्गै हिर्कान।
बलियो चाबी रहेछ नि त फेरि यो।
स्याबास।
हो कुली
ए कुल
ल हेर त, फुटाउनु पर्ने रहेछ अघि फुटाएको भए।
यता यता यतापट्टि खोल्न।
चाबी भेटिन्छ कि भनेर नि।
ल ल ल, लुसी गयो फेरि, कहाँ गयो लुसी?
ला पकाला
भागो यो त फुट्दै निस्कियो त।
हिँड्न हिँड्न त मैले लैजाउँ।
गइ त गयो त, अब के गर्नु, आइज न।
लुसीलाई समात है, लुसीलाई समात। आउनुहोस् आमा, आउनुहोस्।
बिहानदेखि केही खाएको छैन यसले, कहाँ गएको होला त?
ल आमा पनि आउनुहोस्। अब यो त खोल्यौँ, ओ यहाँ नलाएर फेरि माथि लाएर छ। अब माथिको कसरी खोल्ने?
फेरि यसको बुद्धि हेर न, यत्रो आइडिया मास्टर यहाँ छु भन्दैछु, एउटा लामो तार ल्याउने अनि त्यहाँबाट यसो घुसाएर बटार बुटुर गर्दाखेरि खोल्छ।
कहाँ तारले खुल्छ हौ दाइ? चाबी
आइडिया मास्टरको बुद्धि हेर न फेरि, कम त बलियो छ यो।
चाबी छिराउने ठाउँमा कहाँ खुल्छ त्यसले?
त्यसो भए अर्को पनि आइडिया छ नि त, यसलाई अब चाहिँ त्यो दैलै फुटाइदिने,
के गर्ने अब? दैलो चाहिँ कसरी फुटाउने? के कुरा गर्छ गर्छ यो पनि।
ठेलले फुटाउने, अर्को के गर्छस् त?
अरे कसको फोन आयो फेरि यो बेलामा?
दैलो फुटाउँदा दाइ?
के गर्छस् अरू उपाय छैन।
हेलो,
मुकुन्द दाइ, त्यो 6-7वटा चाबी भएको माथि झुन्डाउने भएको चाबी हो तपाईँको?
हो 7वटा छ हो।
ए त्यो चाबी त यहाँ नानीले भेटाएर पो राखिदिएको रहेछ त।
ए ल ल ल, हामी लिन आइहाल्छौँ, राखिराख्नुहोस्। चाबी भेट्यो अरे, त्यो तलको होटेलमा छोड्नु भएको रहेछ, त्यहाँ भेट्यो अरे। अब लिन जानु पर्ने त होला नि। म त चाबी खोज्दा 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 थाकेर हैरान भएको छु, के गर्ने होला?